यस प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, प्रदेशका मन्त्रीज्यूहरू, प्रदेश सभाका सदस्यज्यूहरू, केन्द्रीय संसदका, सङ्घीय संसदका सार्वजनिक लेखा समितिका सभापतिज्यू, झन्डै भन्न छुट्यो। अहिले भर्खरै बोल्ने अध्यक्ष उपाध्यक्षज्यूहरू र यहाँ मञ्चमा आसीन हुनुभएका संविधान सभा सदस्य पनि हुनुहुँदो रहेछ लगायत सबै अतिथि महानुभावहरू र यहाँ उपस्थित हुनुभएका सबै दिदीबहिनी तथा दाजुभाइहरू, भन्नुपर्ने कुरा धेरै छैन, गर्नुपर्ने काम अझै बाँकी छन्, धेरै छन्, ती गर्दै जानुपर्छ। यो पुल हुलाकी राजमार्ग अन्तर्गत पर्ने हो। हुलाकी राजमार्ग निर्माण गर्ने भनेर लामो समयदेखि कुरा मात्रै चलेको थियो र मैले त्यसलाई सुरु गरेको थिएँ। यो एउटा पुलले निकै कठिनाइ भएको थियो। अब कन्काई भन्दा यताबाट र विराटनगर जानका लागि भन्ने हो भने यो बाटोको अलिकति पल्लो छेउतिर केही राम्रो निर्माण भइसकेको छैन। त्यसपछि यस बाटोले कन्काईबाट दक्षिणतिर लागेर विराटनगरतिर सोझिँदा पनि पुग्छ। अब कन्काईको पुल भइसकेपछि भद्रपुर चन्द्रगढीबाट सोझै विराटनगर जान सकिन्छ। उता गलगलिया सिलिगुडीतिरका मान्छेहरूलाई, अछामतिरका मान्छेहरूलाई आउन पर्यो भने हाइवे घुम्नभन्दा यो हाइवेबाट झन् सजिलो हुन्छ। यो पनि हाइवे नै हो। यो पुल एउटा बिग्रिएको थियो, यो पनि अब बनेको छ र उद्घाटन भएको छ। जति पानी भए पनि यस पुल मुनिबाट रतुवाको पानी अट्न सक्छ। अब यो पुल कुनै खतरामा छैन। यस वरिपरिको निर्माण कार्य, यस छेउको तटबन्ध र अन्य प्रबन्धहरूले यस पुललाई मजबुत र लामो समय टिक्ने पुलको रूपमा यो स्थापित भएको छ। आज गर्नुपर्ने थियो यस पुलको उद्घाटन। पुलको उद्घाटन भइसक्यो। अब गाडी वार पार गर्न यहाँको चिलारा र त्यहाँ पारीको आमबाडी कि के छ पारीपट्टि? के घाट? धोबीघाट, चौकीघाट। अच्छा, यताको चिलारा र उता कति टाढा जस्तो थियो, कहाँ कहाँबाट घुमेर जानुपर्ने अवस्था थियो। अब 5 मिनटको बाटो पनि भएन, यहाँबाट त्यहाँ पुग्नलाई 2 मिनट लाग्छ। 2 मिनटमा वारिपारी गर्न सकिने, पैदलै हिँडे पनि 2 मिनटमा पुगिन्छ। यति सजिलो बनेको छ। र यहाँबाट अब विराटनगर गएर कहाँ राजमार्ग पुगेर उताबाट घुमेर इटहरी पुगेर अथवा उर्लाबारीबाट फेरि उँधो झरेर डाइनिया हुँदै रङ्गेली हुँदै जानुपर्ने ठाउँमा सोझै यहाँबाट रङ्गेली हुँदै जान सकिन्छ। कति सजिलो भएको छ। यही सजिलो बनाउनु थियो, यो सजिलो भएको छ। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु यस सफलताका लागि। तपाईँहरूले यो सुविधा प्राप्त गर्नुभएको छ, यसका लागि तपाईँहरूलाई बधाई भन्न चाहन्छु। हाम्रो देश अलिक पछाडि परेको छँदैछ, गर्नुपर्ने काम त्यसकारण थुप्रै छ। कृषि अहिले हाम्रा खेतहरू हामीले हेऱ्यौँ भने खेत जस्तै लाग्दैन, फालिएको जमिन जस्तो लाग्छ खेतहरू। खेतहरू सिँचाइको प्रबन्ध, आधुनिक कृषि, यसो गरेर ठुलो आम्दानीको स्रोत बनाउन सकिन्छ यी खेतहरूलाई। यी खेतहरू सबै सुन फल्ने खेतहरू हुन्, तर खेर गइराखेको अवस्था छ, एक बाली लागेर बस्ने अवस्था भइराखेको छ। त्यही पनि जति फल्ने हो त्यसको 1/4 नफलेर बसिराखेको छ। त्यसकारण कृषिमा आधुनिकीकरण ल्याउनु पर्नेछ, गर्नुपर्नेछ, व्यावसायिकीकरण गर्नुपर्नेछ, यसमा मसिनको प्रयोग गर्ने त्यो परिपाटी अगाडि बढाउनु पर्नेछ। अब सानो सानो उत्पादन होइन, एक ठाउँमा एउटा सुपर जोन होस् अथवा जोन होस् अथवा ब्लक एरिया होस् अथवा पकेट एरिया गरेर एउटै प्रकारको बाली लगाएर ठुलो उत्पादन गर्ने, उन्नत जातको बिउ बिजन, प्राविधिक सहायता, मसिनको प्रयोग, धान रोप्ने मसिनले, धान काट्ने मसिनले आदि कामहरू गर्न सकिन्छ। त्यसर्थ यहाँका जनप्रतिनिधिहरूलाई म भन्न चाहन्छु, कमसेकम तपाईँहरू नमुना ढङ्गले कृषि गरेर देखाउनुहोस्, कृषि गर्न सिक्नुहोस्, कसरी गरिराखेका छन् अरू ठाउँमा त्यो कुरा सिक्नुहोस्। त्यसका निम्ति अरू ठाउँ तपाईँहरू समय मात्रै निकाल्नुहुन्छ भने पनि म बरु ठाउँहरू कसरी खेती गरिराखेका छन्, हाम्रै देशमा अरू किसानले कसरी खेती गरिराखेका छन् त्यो कुराहरू तपाईँहरूलाई देखाउने र त्यसबाट सिक्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। मै देखाइदिन्छु, त्यसको प्रबन्ध मै गर्छु, तर तपाईँहरूले समय निकाल्नुहोस्। त्यसरी कृषिमा अलिक रुचि हुने मान्छेहरू दुई चारजना, दुई चारजना एकपल्टमा धेरै जाँदाखेरि पनि धेरै ठुलो समस्या हुनसक्छ। अलिक सानो सानो सङ्ख्यामा जानुहोस्। आएपछि के सिकेर आउनुभयो, कसरी गर्दा रहेछन्, कस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँ जनता भेला गरेर, वडा वडामा भेला गरेर, टोल टोलमा भेला गरेर त्यो कुराहरू बताउनुहोस्। त्यसो गर्यो भने हामी आमूल परिवर्तन ल्याउन सक्छौँ। सरकारले धेरै ठुलो कुरा केही गर्नु पर्दैन, हामी आफैले गर्न सक्छौँ स्थानीय तहमा, अनि सरकारले सघाउन त सघाइहाल्छ। तपाईँहरूले धेरै उत्पादन गर्नुभयो, कोल्ड स्टोरेज चाहियो भने 80% सरकारले अनुदान दिने गरेको छ।